साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल TSC बुस्टअपमा। साथीहरू, सदा चाहिँ आज म फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो अलिकति एउटा छुट्टै थ्योरीमा आधारित रहेको छ, तपाईहरुले देख्न पनि सक्नुहुन्छ। Hit on the head of the स्नेकको थ्योरीमा आधारित भई मापन भर्सेस मूल्याङ्कनमा छलफल। अब यसको छलफल भनेको चाहिँ कुन थ्योरीमा आधारित छ भन्दा hit on the head of the snake, सर्पलाई मार्नको निमित्त सर्पको टाउकामै हिर्काउनुपर्छ साथीहरू। सर्पको जिउमा, सर्पको खुट्टामा हिर्काएर सर्प मर्दैन। यदि हामी सर्पलाई मार्न चाहने हो भने सर्पको टाउकोमै ठ्याक्क हिर्काउनुपर्छ अनि मात्र मर्छ। अब वस्तुगत प्रश्नको एन्सर मिलाउने हो भने पनि ठ्याक्क तपाईको चाहिँ hit on the head of the स्नेकको theory लगाउनुपर्छ साथीहरू। वस्तुगत प्रश्न मिलाउनुको निमित्त दिएको कन्टेन्टको ठ्याक्क टाउकोमै ठोक्नुपर्छ। अब पहिलोमा हेरौँ साथीहरू, मापन। मापनलाई अंग्रेजीमा भनिन्छ के? Measurement. Hit on the head of the स्नेकको theory अनुसार अब मापनमा चाहिँ पाँचवटा कुरा जान्नुपर्छ साथीहरू, अरू जान्नु पर्दैन। जाने त भयो नलेजको निम्ति, तर अहिले हामी यहाँ पिएचडी गर्न लागिरहेका छैनौँ। हाम्रो उद्देश्य भनेको अब इक्जाममा आउने अब्जेक्टिभ क्वेसन ट्याक्क मिलाउने हो। योबाट सोध्ने, मापन र मूल्याङ्कनबाट सोध्ने प्रश्नहरूलाई चाहिँ ठ्याक्क मिलाउने हाम्रो उद्देश्य, पिएचडी गर्ने होइन। त्यस कारणले गर्दा मापनको कुरो गर्दा यस सम्बन्धमा पाँचवटा कुराहरू तपाईँले जाने पुग्छ। मापन भनेको चाहिँ के भन्दा साथीहरू, सङ्ख्या प्रदान गर्नु हो। नम्बर फर्स्ट, सङ्ख्या प्रदान गर्नुलाई मापन भनेको चाहिँ अर्को शब्दमा के हो त भन्दा अङ्कन गर्नु। अङ्कन गर्नु भनेको के हो भन्दा जस्तो 30, 40, हैन 50 यस्तो चाहिँ नम्बर दिनु हो। जस्तो एउटा परीक्षामा रामले म्याथमा 50 अङ्क प्राप्त गर्यो, जस्तो एउटा परीक्षामा रामले म्याथमा 50 अङ्क प्राप्त गर्यो भन्नुको अर्थ हामीले के गरिरहेका छौँ भन्दा मापन गरिरहेका छौँ। ख्याल गर्नुहोस्, किनभने रामलाई म्याथमा 50 अङ्क चाहिँ प्रदान गरियो। अङ्क प्रदान गर्नु भनेको के हो? मापन हो। त्यस कारणले गर्दा सङ्ख्या प्रदान गर्नु, अङ्कन गर्नु भनेको चाहिँ के भयो? मापन भयो। यसको अर्थ के हो भन्दा यसले केलाई जनाउँछ? प्राप्ताङ्कलाई जनाउँछ। रामले के गर्यो? 50 अङ्क प्राप्त गर्यो भनेपछि के भयो? प्राप्ताङ्कलाई चाहिँ जनायो। त्यसले? मापनले। भने रामले कुनै अङ्क अब चाहिँ इक्जाममा कुनै सब्जेक्टमा 50 मार्क्स चाहिँ प्राप्त गर्यो भन्नुको अर्थ हामीले के गरिरहेका छौँ त भन्दा हामीले उसको स्तर निर्धारण गरिरहेका छौँ। ख्याल गर्नुहोस्, स्तर निर्धारण गरिरहेका छौँ। यदि अङ्क दिइयो भन्नुको अर्थ स्तर निर्धारण गरिरहेका छौँ। र अर्को शब्दमा यसले चाहिँ परिमाणलाई पनि जनायो। त्यस कारणले गर्दा मापन भनेको के हुन्छ? परिमाणात्मक प्रकृतिको हुन्छ। ख्याल गर्नुहोस् है, मापन भनेको के हुन्छ? परिमाणात्मक प्रकृतिको हुन्छ। परिमाणलाई हेरिन्छ, त्यस कारणले गर्दा परिमाणात्मक प्रकृतिको हुन्छ। तपाईँहरूलाई यसबाट कस्तो खाले क्वेसन आउने हो त भन्दा ख्याल गर्नुहोस्, एकचोटि आएको छ यस्तो भनेर, हरिले एउटा परीक्षामा 40 अङ्क प्राप्त गर्यो नेपालीमा, यसको अर्थ हामीले के गरिरहेका छौँ भनेर अप्सन दिएको थिएँ, मापन, मूल्याङ्कन, यस्तो यस्तै भनेपछि सिधै के भयो? मापन। त्यस कारणले गर्दा तपाईँहरूले यति कन्सेप्ट बुझ्नुभयो, त्यस कारणले गर्दा तपाईँहरूले यति कन्सेप्ट बुझ्नुभयो भने मापनबाट आउने क्वेसन चाहिँ 100% मिल्छ। छोटोमा मापन भनेको के रहेछ? सङ्ख्या प्रदान गर्नु, अङ्कन गर्नु, नम्बर दिनु, यसले प्राप्त अङ्कलाई जनायो।
स्तर निर्धारण गर्नु भनेको चाहिँ के रहेछ? मापन गर्नु रहेछ। स्तर निर्धारण तलको मध्ये केसँग सम्बन्धित छ भनेर पनि सोधिदिन सक्छ, त्यो भनेको के हो? मापन हो। भने यो मापन भनेको परिमाणात्मक प्रकृतिको हुन्छ। ल साथीहरू, यति विषयवस्तु चाहिँ मापनमा मैले टक गरेँ hit on the head of the स्नेकको theory अनुसार। अब म लाग्न चाहे साथीहरू मूल्याङ्कनमा। मूल्याङ्कन, इभ्यालुएसन, के मापन र मूल्याङ्कन एउटै हुन् त? पक्कै पनि होइनन् साथीहरू। मूल्याङ्कनको कुरो गर्दा सबभन्दा फर्स्ट इभ्यालुएसन वर्ड भन्ने, मूल्याङ्कनको कुरो गर्दा साथीहरू इभ्यालुएसन भन्ने वर्ड सुन्ने बित्तिकै तपाईँहरूको माइन्डमा पर्नु पर्यो लेखाजोखा। लेखाजोखा गर्नु भनेको चाहिँ के हो? मूल्याङ्कन हो साथीहरू। ख्याल गर्नुहोस् है, लेखाजोखा। कसको लेखाजोखा? विद्यार्थीहरूको उपलब्धिको लेखाजोखा, होइन त? विद्यार्थीहरूको उपलब्धिको चाहिँ लेखाजोखा गर्नु भनेको चाहिँ के हो भन्दा मूल्याङ्कन हो। यो कस्तो प्रकारको हुन्छ त भन्दा यो चाहिँ विश्लेषणात्मक प्रकारको हुन्छ। विश्लेषणात्मक प्रकृतिको हुन्छ यो। भने मापन गरिएका कुराहरूको व्याख्या गर्दछ। एकदम इम्पोर्टेन्ट कुरो, तपाईहरुले जान्नै पर्ने कुरो। मापनले के गर्दो रहेछ? सरी, यो मूल्याङ्कनले के गर्दो रहेछ? मापन गरिएका कुराहरूको व्याख्या गर्दो रहेछ। जस्तो अहिलेको इक्जाम्पलमा रामले म्याथमा 50 मार्क्स प्राप्त गर्यो, त्यसको अर्थ हामीले मापन गरिरहेका छौँ। अब रामले प्राप्त गरेको त्यो 50 मार्क्स जुन म्याथमा प्राप्त गर्यो त्यो चाहिँ गुड हो कि ब्याड हो भनेर हामीले एनालाइसिस गरियो भने त्यो चाहिँ के हुने भयो? मूल्याङ्कन हुने भयो साथी। भनेपछि एनालाइसिस गर्दाखेरि के हुने भयो भन्दा यो बढी भाषाको चाहिँ प्रयोग हुने भयो, हैन? अब यसमा बढी श्रम पनि लाग्ने भयो, हैन? र यो अलिकति बढी खर्चिलो पनि हुने भयो। विश्लेषण गर्दा पक्कै पनि केही खर्चिलो हुन सक्छ। अर्को शब्दमा भनिन्छ साथीहरू, मूल्याङ्कनले के गर्छ त भन्दा उपलब्धिको व्याख्या गर्दछ भने, उपलब्धिको व्याख्या गर्दछ भने मूल्याङ्कनले के गर्छ भन्दा योग्यता निर्धारण गर्दछ। एकदम ख्याल गर्नुहोला, योग्यता निर्धारण गर्दछ। स्तर निर्धारण गर्नु भनेको चाहिँ मापन भयो, योग्यता निर्धारण गर्नु भनेको चाहिँ साथीहरू के भयो? मूल्याङ्कन भयो। Hit on the head of the थ्योरीको प्रकृति अनुसार तपाईहरुले यति यो पाँचवटा विषयवस्तु जान्नु पर्यो मूल्याङ्कनमा, योभन्दा बाहिरबाट क्वेसन आउँदैन। अब तपाईहरुलाई कहिलेकाहीँ चाहिँ मूल्याङ्कनको सम्बन्धमा तलको भनाइ कसको भनेर पनि सोध्ने गर्दछ। त्यसकारणले गर्दा अब मूल्याङ्कन सम्बन्धमा केही विद्वानहरूले कस्ता कस्ता खाले परिभाषाहरू दिनुभएको छ। अब म ती परिभाषाहरूतर्फ लाग्दछु। ल साथीहरू, मूल्याङ्कन सम्बन्धी केही परिभाषाहरू चाहिँ निम्न रहेका छन्, एकचोटि हेर्नुहोला। गुडले परिभाषित गर्नुभएको छ यसरी, कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया चाहिँ मूल्याङ्कन हो, मूल्य निर्धारणलाई चाहिँ फोकस गर्नुभयो भने कोनब्याकले चाहिँ निर्णयका लागि सूचना प्रदान गर्नु चाहिँ मूल्याङ्कन हो भन्नुभएको छ भने स्टफल बिमले निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान भनेर चाहिँ मूल्याङ्कनलाई अर्थ्याउनु भएको छ भने थर्नडाइकले चाहिँ उद्देश्य प्राप्तिको मूल्य निर्धारण भन्नुभएको छ। त्यस कारणले गर्दा धेरै जसोले मूल्य निर्धारण, भ्यालु जजमेन्ट चाहिँ भन्नुभएको छ मूल्याङ्कनलाई। भने टाइलरले चाहिँ शैक्षिक उद्देश्यहरू कुन मात्रामा पुरा भए भन्ने कुराको निर्धारण गर्ने प्रक्रिया चाहिँ मूल्याङ्कन हो भनेर भन्नुभएको छ। अब साथीहरू भोलि इक्जाम छ। अब आज मापन र मूल्याङ्कनको कुरो गर्दै गर्दा भोलि इक्जाममा चाहिँ ट्याक्क मापन र मूल्याङ्कनको पिन पोइन्ट रूपमा के लिएर जाने हो त नि भन्दाखेरि यो लिएर जाने हो। हेर्नुहोस् है त, संक्षेपमा भन्नुपर्दा मापन र मूल्याङ्कन एकचोटि हेर्नु होला। मापन भनेको स्तर निर्धारण, मूल्याङ्कन भनेको योग्यता निर्धारण। मापन भनेको प्राप्ताङ्क जनाउँछ, जस्तै 40, 50, 60 होइन 70 अङ्क प्राप्त गर्नु चाहिँ के हो? मापन हो भने यो प्राप्त गरेका अङ्कहरूको लेखाजोखा गर्ने, एनालाइसिस गर्ने, विश्लेषण गर्ने काम भनेको चाहिँ के हो? मूल्याङ्कन हो। भने मापन भनेको चाहिँ मूल्याङ्कनको एउटा अंश हो अथवा मूल्याङ्कनको एउटा पूरक साधन चाहिँ के हो? मापन हो। भने मूल्याङ्कन भनेको चाहिँ के हो? बृहत हो, एकदम व्यापक हो। मूल्याङ्कनभित्र quantitative plus qualitative plus value judgement यी तीनवटै विषयवस्तुहरू चाहिँ समेटिएको हुन्छ, अथवा quantitative plus qualitative plus value जजमेन्टको चाहिँ समग्र रूप भनेको चाहिँ के हो? मूल्याङ्कन हो। त्यस कारणले गर्दा यसको दायरा के छ? व्यापक छ, फराकिलो छ। ल साथीहरू, आज मैले तपाईहरुसँग मापन र मूल्याङ्कनको विषयमा चाहिँ चर्चा गरेँ। एउटा थ्योरीमा आधारित रहेछ। त्यो थ्योरी भनेको चाहिँ hit on the head of the snake, hit on the head of the snake भन्ने थ्योरी हो। अब त्यही थ्योरी रहेर मैले आगामी भिडियोहरू पनि यहाँहरूमाझ ल्याउनेछु। यस्तै खाले भिडियोहरू प्राप्त गर्नुको निमित्त कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको रचनात्मक सुझावको अपेक्षा गर्दै यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। साथीहरू नमस्कार, यहाँहरूको जय होस्।